एउटा सङ्गीत सृजना गर्ने कलाकार चाहिँ अमर हुनुपर्छ जस्तो लाग्दछ। अमर चाहिँ कसरी हुन्छ भने आफ्नो लागि सृजना गरेर हुँदैन, त्यो चाहिँ फ्युचरको लागि, भविष्यको लागि, जस्तै राष्ट्रलाई रिप्रेजेन्ट गर्छ कि बा मेरो सङ्गीतले, मेरो म्युजिकले या मेरो लेखनले, या मैले पनि समाजमा केही कन्ट्रिब्युसन गर्न सक्छु कि, जस्तै छुटेका बाजाहरूलाई जोड्न सक्छु कि, या कास्ट हायरार्की, कास्ट डिस्क्रिमिनेसन, अलिकति यो जातीय अथवा राजनैतिक उतार चढावहरूले जुन देशलाई अलिकति भनौँ न तरल बनाइराखेको हुन्छ, तरल अलिकति कहिलेकाहीँ चाहिँ ठोस भन्दाखेरि पनि तरलले चाहिँ, तरलताले चाहिँ त्यो फ्रजाइल भन्छ नि, त्यो बनाइराखेको हुन्छ, त्यसमा अलिकति ठोसपना थप्न सकिन्छ कि। किनभने हामी पनि एक हिसाबले कलाकार भन्ने बित्तिकै एकदमै जिम्मेवार नागरिक पनि हुन सिक्नुपर्छ जस्तो लाग्दछ। र अर्को चाहिँ हामी पनि यो जस्तै रेडियो टेलिभिजन नहुँदाखेरि त कलाकारहरूले नै न्युज सम्प्रेषण गरेका हुन् नि त, समाचार, अब गन्धर्वहरूले भनौँ, अनि त्यो खालको मेसेज मात्रै दिन खोजेको। अनि अर्को चाहिँ आफूलाई आफ्नो स्वार्थ चाहिँ के हो भने यसमा हरेक दिन सिक्न मिल्दो रहेछ, नयाँ नयाँ कुरा, इनोभेसन भन्छ नि, इन्भेन्सन या डिस्कभरी भने जस्तै हो।